चाहिँ नेपाल राष्ट्र ब्याङ्क अब सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ अब हाम्रो डिरेक्टिभ्स ब्याङ्किङ क्षेत्रमा एकदमै धेरै सोधिने, यो प्री टेस्टमा पनि सोधिन्छ, यो सेकेन्ड पेपरमा पनि सोधिन्छ। त्यो हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अब पढ्छौँ आज। मैले तपाईँहरूलाई यसको लागि चाहिँ केही कुराहरू पनि भन्छु। जस्तो एनआरबी निर्देशन चाहिँ हाम्रो हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले निर्देशनहरू जारी गर्छ, एउटा एकीकृत निर्देशन भन्ने हिसाबले आउँछ र अनि त्यस पछाडि यो परिपत्रहरूलाई पनि उसले समावेश गरेको हुन्छ है। जस्तो अब यो निर्देशन हेर्दाखेरि 2080 असोज मसान्तमा आएको हो। यो चाहिँ राष्ट्र ब्याङ्कको वेबसाइटबाट डाउनलोड गर्न मिल्छ। तर अब यस पछाडि विभिन्न सर्कुलरहरू यसमा हुन्छ। जस्तो यो 2080 असोजमा निस्क्यो भनेपछि अब यस पछाडि यसका विभिन्न सर्कुलर्सहरू छन् नि, यो सबै यो सर्कुलर्सहरू पनि यो जोडेरै के बन्छ, डिरेक्टिभ बन्छ। अब हामीले चाहिँ सर्कुलरलाई पनि यसमा इन्क्लुड गरेर पढ्नुपर्छ है, यसलाई इन्क्लुड गरेर पढ्नुपर्छ। यो तपाईँहरूलाई मैले मेरो हिजो अस्ति पनि टेलिग्राम, मेरो आफ्नो टेलिग्राम च्यानलमा पनि हालिदिएको थिएँ। म उडानमा पनि म पठाइदिइहाल्छु अहिले, एकछिनमा यो क्लास सकिने बित्तिकै पठाइदिन्छु। त्यस पछाडि तपाईँलाई त्यहाँबाट पनि डाउनलोड गर्न मिल्छ है। यसमा चाहिँ हाम्रो कार्तिक 23 गतेसम्म भनेको अब हिजोसम्मको डेट यो 24 गते थियो सायद, आज 25 गते हो। जो अहिलेसम्म आएका सबै सर्कुलरहरू मेजर कुराहरू चाहिँ यसमा जुन चेन्जहरू हामीलाई चाहिन्छ एक्जाममा त्यो चाहिँ सबै राखिएको छ, यसमा अपडेट गरिवरी नै राखिएको छ है। अनि त्यो हुँदाखेरि यही पढ्नुभयो भने पुगिहाल्छ। अब हामी ठिक छ। अब यसमा चाहिँ मेजर पार्टहरू हेर्नु पर्दाखेरि यो निर्देशनको कम्तीमा हामीलाई 8-9वटा क्लासहरू कम्तीमा पनि लाग्छ, छिटोमा गर्दाखेरि पनि 8-9वटा क्लासहरू लाग्छ। यसमा चाहिँ मेजर केही पार्टहरूमा भन्नुपर्दाखेरि अब यसमा म यहाँबाट अब अलिकति थोरै थोरै केही पार्टहरू चाहिँ सुरु गरौँ यसमा। जस्तो डिरेक्टिभ्सको कुरा गर्नु पर्दाखेरि यो डिरेक्टिभ भन्ने बित्तिकै हाम्रो केमा पर्दछ भन्दाखेरि यो चाहिँ हाम्रो विवेकशील नियमन अन्तर्गतमा पर्दछ है। विवेकशील नियमन भन्छ, जसलाई हामी प्रुडेन्सियल नर्म्स पनि भन्छौँ। विवेकशील नियमन अर्थात् हामीले भन्ने यसलाई भनेको प्रुडेन्सियल नर्म्स हो। प्रुडेन्सियल नर्म्स अन्तर्गतमा के के पर्दछन् भन्दाखेरि यो प्रुडेन्सियल नर्म्स भन्ने बित्तिकै चाहिँ जस्तो एउटा यसले विभिन्न जस्तो ऐन नियमहरू, एक्ट्सहरू पनि यसमा पर्छ, रुल्सहरू पनि यसमा पर्छ, रुल्स एन्ड रेगुलेसन, यसलाई नियम तथा नियमावलीहरू पनि यसमा पर्छ है। त्यस्तै गरी अब यसमा पर्नु पर्दाखेरि परिपत्र, जसलाई हामी सर्कुलर भन्छौँ, सर्कुलरहरू, अनि यही सर्कुलरहरूलाई नै यो मिसाएर गरिएका यो जस्तो अब कतिपय आदेशहरू पनि पर्छन् यसमा होइन, अर्डर्स भन्छ जसलाई हामी, अनि त्यस पछाडि निर्देशनहरू पनि पर्छन्। यो निर्देशन भन्ने बित्तिकै डिरेक्टिभ्सहरू चाहिँ पर्छन्। अब यो निर्देशनले लगभग यो यी सबैलाई कभर गर्ने प्रयास गरेको हुन्छ। सबैतिर त कभर नहुन सक्ला, तर मेजर पार्टहरू चाहिँ निर्देशनले पनि कभर गर्न खोजेको हुन्छ। निर्देशन भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यो कुनै पनि व्यवसाय गर्नको लागि नियामक निकायले, नियमनकारी निकायले दिने, निकायले जारी गर्ने मार्गदर्शन वा आदेश जुन पालना गर्नुपर्ने होइन, पालना गर्नै पर्ने बाध्यता हुन्छ यसमा है। अब जस्तो कतिपय मार्गदर्शनहरू, गाइडलाइन्सहरू चाहिँ होइन हामीले अर्को तरिकाले गर्छौँ भनेर चित्त बुझाउन सक्छ भने त्यो केही फरक पर्दैन, तर यसमा निर्देशनको कुरा भन्नुपर्दाखेरि चाहिँ पालना गर्नै पर्ने हुन्छ। त्यो हुँदाखेरि यसमा अब एकीकृत निर्देशनको कुरा गर्नुपर्दाखेरि यो एकीकृत निर्देशनले यी सबै कुराहरूलाई हेरेको हुन्छ। यसको महत्त्वको कुरामा हामीले भन्ने हो भने यो महत्त्वको कुरा गर्नुपर्दा महत्त्व जब हामीले भन्छौँ महत्त्वको पार्टमा विभिन्न महत्त्वहरू छन् यसमा है। जस्तो विवेकशील नियमनले गर्दाखेरि अब यसले चाहिँ विधिको शासन लागू गर्ने भन्ने एउटा हुन्छ, रुल अफ ललाई लागू गर्ने, यो रुल अफ ल लागू गर्ने एउटा मेजर पार्ट हुन्छ यसमा।
त्यस्तै गरी सरकारवालाको हित सम्वर्धन गर्ने अर्को हुन्छ है, प्रोटेक्सन अफ डिपोजिटर्स, यो स्टेक होल्डर्स इन्ट्रेस्ट भन्छौँ हामी, हित संरक्षण, यो स्टेक होल्डर्स इन्ट्रेस्टलाई प्रोटेक्ट गर्ने यो पनि यसको एउटा मेजर इम्पोर्टेन्स भन्न सक्छौँ अथवा अब्जेक्टिभ पनि भन्न सक्छौँ। स्टेक होल्डर्स इन्ट्रेस्ट भन्छौँ यसलाई हामीले भन्दाखेरि। अब स्टेक होल्डरभित्र विभिन्न तत्त्व पर्दछन्, जस्तो निक्षेपकर्ता पनि पर्छ स्टेक होल्डर भनेको, एउटा त डिपोजिटर्स पनि भयो है, अनि त्यस्तै गरी अब अरू कस्टमर्सहरू पनि भए, अनि गभर्मेन्ट पनि भयो, सरकार पनि भयो, रेगुलेटरी बडी पनि भयो होइन, आफ्नै कर्मचारीहरू पनि पर्छन् यसमा। यो सबै कुराहरू चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरि स्टेक होल्डर्सभित्र पर्छन्। यो सबै स्टेक होल्डर्सहरूको हित संरक्षण गर्नको लागि पनि निर्देशन जारी गर्ने गरिन्छ। त्यस्तै गरी अब यसमा चाहिँ अरूवाला पार्टमा हामीले हेर्नु पर्दाखेरि गुणस्तरीय व्यवसाय, भरपर्दो व्यवसाय, यो ब्याङ्कको कुरा गर्नुपर्दा ब्याङ्किङ व्यवसायको लागि पनि गरिन्छ यसमा। त्यस्तै गरी अब वित्तीय क्षेत्रको स्थायित्वका लागि पनि यो निर्देशनहरू जारी गर्ने गरिन्छ। वित्तीय क्षेत्र स्थायित्व यसलाई पनि हेरिन्छ। अनि सरकारको वित्त नीति सहयोग वा समन्वय गर्नको लागि पनि यो निर्देशनहरू जारी गर्ने गरिन्छ है। समग्रमा भन्नुपर्दाखेरि नियमन यो निर्देशनहरूले चाहिँ विविध पाटोहरूलाई हेर्ने गर्दछन्। जस्तो अब हामीले यसमा निर्देशनको कुरा गर्नुपर्दाखेरि अब निर्देशनहरू पनि हामीले हेर्ने हो भने कतिपय कुराहरू हेर्दाखेरि यसैलाई हामीले विवेकशील नियमनको एङ्गलबाट हेर्दाखेरि माइक्रो र म्याक्रो हिसाबले पनि हेर्न सक्छौँ, जसलाई हामीले सूक्ष्म र बृहत पनि भन्न सक्छौँ है, जसलाई हामी माइक्रो पोटेन्सियल पनि भन्न सक्छौँ र सँगसँगै म्याक्रो पोटेन्सियल पनि यसमा पर्छ। दुइटै कुरा पर्दछन् यसमा, माइक्रो पोटेन्सियल र म्याक्रो पोटेन्सियल नर्म्स दुइटै पनि यसमा पर्छ है। जस्तो अब हामीले प्रुडेन्सियल नर्म्सको कुरा गर्दाखेरि यो पनि छोटो अलिकति मैले भन्नै पर्ने हुन्छ। के भन्दै हुनुहुन्छ, जस्तो लेख्नु कि बुझ्नु भन्दै हुनुहुन्छ, दुइटै गर्नु पर्यो सँगसँगै। ल अब यसमा जब यो निर्देशनहरूको कुरा गर्नु पर्दाखेरि जस्तो यो निर्देशनहरू पनि अब यसैको पाटोमा आउँछ, विवेकशील नियमनकै पाटोमा आउँछ यो। जस्तो विवेकशील नियमनलाई नै हामीले भन्ने हो भने के भन्छौँ भन्दाखेरि प्रुडेन्सियल नर्म्स जुन भन्छौँ विवेकशील नियमन, विवेकशील नियमनको हामीले हेर्नु पर्दाखेरि एउटा सूक्ष्म हिसाबको हुन्छ, अर्को बृहत हिसाबको हुन्छ है। अब निर्देशन के हो त, यिनै विवेकशील नियमन अन्तर्गत नै अघि मैले पनि तपाईँहरूलाई भने है, विवेकशील नियमन अन्तर्गतका विभिन्न हाँगा बिँगा हुन्छन्, त्यो मध्ये एउटा निर्देशन पनि हो है, त्यो मध्ये एउटा निर्देशन पनि हो। हामीले पढ्न गइरहेको भनेको निर्देशन हो, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशन हो, जुन चाहिँ यो जारी गरिएको थियो 2080 असोजमा। अब यसमा मैले अलिकति अपडेट पनि गरिदिएको छु, यो लेटेस्ट अपडेटहरू जे जति छन् सर्कुलरहरू सबैलाई डाइरेक्टिभकै पिडिएफमा हालिदियो, एडिट गरेर हालिदियो भने त्यसले सजिलो बनाउँछ भन्ने हिसाबले यसमा गरिएको छ है। अब त्यो अरू अरू ठाउँमा हिसाबले तपाईँहरूले पढ्दाखेरि धेरै गाह्रो हुन्छ पढ्न, हुन त आफैले गरेको राम्रो हो, अब कतिजनासँग समय हुँदैन, त्यो हुँदाखेरि हामीले नै बनाएर यसमा मेजर अपडेटहरू जहाँ जहाँ पढ्नुपर्ने हुन्छ त्यहाँ त्यहाँ चाहिँ कुनै छुटेका रहेछन् भने हेरौँला, होइन हामीबाट पनि गल्ती हुन सक्छन्। त्यो हुँदाखेरि अब यसमा विवेकशील नियमनको पाटोमै हाम्रो निर्देशनहरू आउँछ है। अब विवेकशील नियमन भन्ने बित्तिकै एउटा विधिको शासन लागू गर्न, त्यस्तै गरी निक्षेपकर्ताको सरोकारवालाको हित संरक्षण गर्नको लागि, जसलाई हामी स्टेक होल्डर्स इन्ट्रेस्ट भन्छौँ होइन, स्टेक होल्डर्सहरूलाई प्रोटेक्ट गर्नको लागि, फेयर कम्पिटिसन बढाउन भनेको स्वस्थ प्रतिस्पर्धा बढाउनको लागि पनि, हेल्दी कम्पिटिसनको लागि, फाइनेन्सियल सेक्टर स्टेबिलिटीको लागि पनि, हो यस्ता विविध पाटोहरूको लागि चाहिँ हाम्रो यो निर्देशनहरू जारी हुन्छ। अब यो सबै निर्देशनहरू चाहिँ विवेकशील नियमनमा पर्ने हुन्छन् भन्ने बित्तिकै अब निर्देशन पनि माइक्रो प्रुडेन्सियल पनि निर्देशन हुने भयो, म्याक्रो प्रुडेन्सियल पनि निर्देशन हुने भयो है। त्यो हिसाबले पनि बुझ्नु पर्यो। सोद्धाखेरि तपाईँलाई परीक्षामा विवेकशील नियमनकै पाटोबाट सोध्छ। अब उसले निर्देशन भन्ने हिसाबले किन जारी गर्छ भन्ने हिसाबले चाहिँ सोध्न सक्छ, तर अर्को पाटो चाहिँ विवेकशील नियमनका प्रकारहरूको हिसाबले पनि सोध्छ। अब विवेकशील नियमन भन्ने डाइरेक्टली निर्देशनभित्र विवेकशील नियमन भनेर दिइएको छैन, हामीले यसलाई यहीँबाट छुट्याउनु पर्ने हुन्छ है। हामीले विवेकशील नियमनलाई यहीँबाट छुट्याउनु पर्ने हुन्छ। अनि विवेकशील नियमनलाई छुट्याउँदै गर्दाखेरि अब इङ्ग्लिस नेपाली धेरै नगर्नु है, इङ्ग्लिस नेपाली धेरै गर्नु छ भने राष्ट्र ब्याङ्कलाई गएर कम्प्लेन गर्नु होला। यो तपाईँले यो 439 पेजको निकाल्दाखेरि 439 पेजमा 185 पेज जतिको हुन्छ यो निर्देशन मात्र, जस्तो 185 पेज जतिको हुन्छ। 185 पेजको किन नेपालीमा निकाल्नुभयो, इङ्ग्लिसमा किन निकाल्नु भएन भनेर उतै कम्प्लेन गर्नुभयो है। अब हामीले यो ट्रान्सलेट गरेर हरेकचोटिको ट्रान्सलेसनमा हरेक दिन कि बिहानदेखि 24 घन्टा यही मात्रै काम गर्नु पर्यो, त्यसो हो भने भ्याइन्छ, नत्र त हामीले भ्याइँदैन। यो सबै ट्रान्सलेट हुबहु गर्न सकिँदैन। आफूले इङ्ग्लिस चाहिन्छ भने चाहिँ प्योर इङ्ग्लिस मात्रै खोज्नु पनि हुँदैन है, नेपाली पनि बुझ्नु पर्यो। तपाईँलाई चाइनिज भाषामा पढाएको छैन होइन, बुझिहाल्नुहुन्छ। हामी अप्ठ्यारो पर्दाखेरि हामीले सपोर्ट गर्ने गरिहाल्छौँ नि। ल, अब माइक्रो प्रुडेन्सियल नर्म्सको कुरा गरिराख्नु पर्दाखेरि माइक्रो प्रुडेन्सियल भन्ने बित्तिकै चाहिँ हरेक ब्याङ्क वित्तीय संस्थाको सूक्ष्म जुन भन्यो, यो भनेको जस्तो तपाईँहरूले माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स भन्ने जस्तो हिसाबले नै हो, सूक्ष्म विवेकशील नियमन र बृहत विवेकशील नियमन भन्ने हिसाबले नै हो होइन। यिनीहरू नै पर्छ यसमा, यतापट्टि चाहिँ बृहत विवेकशील नियमन भन्ने पर्छ। अब सूक्ष्म विवेकशील नियमनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ हरेक ब्याङ्कको यसलाई हामीले भन्ने हो भने related to every bank financial stability, हरेक ब्याङ्कको वित्तीय स्थायित्वसँग यो सम्बन्ध राख्दछ। यसले हरेक ब्याङ्कलाई चाहिँ यसले सम्बन्ध राख्दछ उसको वित्तीय स्थायित्वसँग। अब यतापट्टि हामीले हेर्दै गर्नु पर्दाखेरि म्याक्रो प्रुडेन्सियल नर्म्सको कुरा गर्ने हो भने यसले चाहिँ यो इन्टायर फाइनेन्सियल सेक्टर स्टेबिलिटी, समग्र वित्तीय क्षेत्रको स्थायित्वको यसले सरोकार राख्छ, समग्र वित्तीय क्षेत्रको स्थायित्वको यसले सरोकार राख्छ। यो भयो म्याक्रो प्रुडेन्सियल नर्म्सको कुरा गर्नुपर्दा है। अब निर्देशनहरू नै यसैको पाटोमा आउने हुन् निर्देशनहरू। जस्तो अब हामीले हेर्ने हो भने जस्तो अब यसले चाहिँ माइक्रो प्रुडेन्सियल नर्म्सले यसले हामीले हेर्नु पर्दाखेरि यो बटम अप एप्रोच हो, तलदेखि माथिसम्मको सबै ब्याङ्कलाई, सबै ब्याङ्कको टोटलमा राम्रो हुँदै जाने, सबै ब्याङ्कलाई कुशल नियमन गर्दै जाने, त्यसले गर्दाखेरि पछि माथिल्लो लेभलमा हुँदै हुँदै अनि इन्टायर फाइनेन्सियल सिस्टम राम्रो हुन्छ भन्ने यसले मान्यता राख्छ भने यसले चाहिँ होइन, टप लेभलबाटै हामीले टप डाउन एप्रोच नै हामीले गर्नुपर्छ। टप डाउन एप्रोचको अर्थ चाहिँ कस्तो हो भने एउटा कुनै नियम ल्यायो, एउटा पोलिसी ल्यायो, म्याक्रो प्रुडेन्सियल पोलिसी ल्याइदियो, म्याक्रो पोलिसी ल्यायो, त्यो म्याक्रो पोलिसीबाट अनि समग्र वित्तीय संस्थाहरूको लागि काम लाग्ने भयो। उदाहरणको लागि हामीले इक्जाम्पल दिने हो भने विविध इक्जाम्पलहरू हुन्छन् है। जस्तो अब हामीले हेर्नु पर्दाखेरि अब यो म्याक्रो प्रुडेन्सियल नर्म्समा चाहिँ हामीले विभिन्न यो स्ट्रेस टेस्टिङ गराउँछौँ। त्यस्तै गरी अब यो प्रणालीगत जोखिम व्यवस्थापनहरू भन्छ होइन, सिस्टमेटिक रिस्क म्यानेजमेन्टको कुराहरू, प्रणालीगत जोखिम व्यवस्थापन भन्छ। सिस्टमेटिक रिस्क म्यानेजमेन्टको पाटोमा यो बढी फोकस हुन्छ। यतापट्टि हेर्नु पर्दाखेरि विविध पाटोहरू जस्तो पुँजी कोष, हरेक ब्याङ्कले पुँजी कोष पुर्याउनु पर्ने होइन, हरेक ब्याङ्कले पुँजी कोष पुर्याउनु पर्ने जसलाई हामी क्यापिटल एडिक्वेसी भन्छौँ होइन, हरेक ब्याङ्कको पुँजी कोष पुर्याउनु पर्ने यो वाला पाटो भयो यसमा। अनि त्यस्तै गरी हरेक ब्याङ्कहरूको चाहिँ यो तरलता अनुपातहरू, लिक्विडिटी रेसियोहरू होइन, लिक्विडिटी रेसियोजहरू यसमा पर्छ। अब यतापट्टि हेर्नु पर्दाखेरि प्रणालीगत जोखिम व्यवस्थापनका कुराहरू भए, अनि त्यस्तै गरी काउन्टर यो बफरहरू भए, क्यापिटल बफर्सहरू यसमा पर्दछन्। यो हामी बिस्तारै निर्देशनहरूभित्र पनि पर्छन्। यो नयाँ विद्यार्थीहरूले यो नयाँ अब यो पछिको निर्देशनहरू पढ्दाखेरि यो सबै एक्जाम्पलहरू बुझ्नुहुन्छ है। अब वर्किङ क्यापिटल लोन गाइडलाइन्सलाई म्याक्रो भन्ने कि माइक्रो भन्ने कि म्याक्रो भन्नुभयो होइन। अब एक हिसाबले हेर्दाखेरि वर्किङ क्यापिटल लोन गाइडलाइन्स चाहिँ हाम्रो माइक्रो प्रुडेन्सियल नर्म्सकै पाटो हो। माइक्रोकै हिसाबले हामीले भन्न सक्छौँ। जस्तो कर्जा दिइराख्दाखेरि हरेक ब्याङ्कले यसरी यसरी दिनुपर्ने हुन्छ भनेर जसरी तपाईँले माइक्रो इकोनोमिक्स बुझ्नुभयो र म्याक्रो इकोनोमिक्स बुझ्नुभयो भने सेम लगभग त्यही हिसाबकै मोडालिटीमा हुन्छ क्या यो। जस्तो अब यसमा हेर्नु पर्दाखेरि अब सबै ब्याङ्कहरूको यो क्षेत्रगत कर्जाहरू हेर्ने हो भने अब यही ठाउँमा हामीले क्षेत्रगत कर्जाको कुराहरू गर्छौँ भने सेक्टर वाइज क्लासिफिकेसन हामीले सेक्टर वाइज रेगुलेसन गरियो भने यो फेरि म्याक्रो हुन्छ होइन। जस्तो उदाहरणको लागि कृषि क्षेत्रको लागि भनेर राष्ट्र ब्याङ्कले नियमहरू ल्याउन सक्छ, ऊर्जा क्षेत्रको लागि भनेर नियम ल्याउन सक्छ होइन। हो, त्यस्तो भन्ने हो भने फेरि म्याक्रो भयो, त्यो समग्रमा म्याक्रो भयो। हरेक ब्याङ्कले लिक्विडिटी रेसियो यति राख्नुपर्ने हुन्छ, हरेक ब्याङ्कको ब्याज दरमा यो यो हिसाबको नियमहरू हुन्छ। इन्ट्रेस्ट रेटहरूको कुरा आयो भने यो सबै यस्तो नियमहरू फेरि माइक्रो हुन्छ है। हो, त्यो हिसाबले हेर्दा हो कन्फ्युजन छ, यो कन्फ्युजन नभएको होइन, कुनलाई कुनमा छुट्याउने भन्ने कन्फ्युजन हुन्छ, प्रायः सबैलाई हुन्छ, हामीलाई नै त हामीलाई नै हुन्छ, अरूलाई नहुने कुरै भएन झन् होइन। जस्तो केवाइसीका कुराहरू भए होइन, केवाइसीका कुराहरू भए यो सबै माइक्रोभित्रमै पर्छ। अनि त्यस्तै गरी अब अर्कोवाला पार्टमा हामीले हेर्नु पर्दाखेरि जस्तो एक्सपान्सनरी मोनिटरी पोलिसी आउने, कन्ट्राक्सनरी मोनिटरी पोलिसी आउने, यो सबै के हुन् त म्याक्रो हुन्। फेरि एक्सपान्सनरी अरू कन्ट्राक्सनरी, जस्तो हामीले विस्तारकारी मौद्रिक नीति भन्न सक्छौँ होइन, विस्तारकारी मौद्रिक नीति भन्न सक्छौँ, सङ्कुचनकारी मौद्रिक नीति भन्न सक्छौँ। यस्ता पाटोहरू चाहिँ केमा पर्दछन् भन्दाखेरि यो चाहिँ हाम्रो बृहत विवेकशील नियमनमा पर्दछ है। बृहत विवेकशील नियमनले यो टार्गेट गर्ने कुराहरूमा यसको टार्गेट के हो त त्यसो भए यो पनि अलिकति छोटो डिस्कसन गरेर अनि हामी निर्देशनमा छिरौँला। निर्देशनमा यसरी दिएको त हुँदैन, निर्देशनमा डाइरेक्टली एक नम्बर निर्देशन, दुई नम्बर निर्देशन भनेर हुन्छ। यो टार्गेट के हो त भन्नुपर्दाखेरि यो टार्गेट हामीले यो टार्गेट चाहिँ निक्षेपकर्ताको हित संरक्षण गर्ने अनि त्यसपछि अर्को सरकारवालाको हित संरक्षण गर्ने। यसलाई हामीले सर्टकटमा भन्नुपर्दाखेरि स्टेक होल्डर इन्ट्रेस्ट नै यसको मेजर स्टेक होल्डर इन्ट्रेस्ट है, सरकारवालाको हित संरक्षण नै यसको मेजर उद्देश्य हो। अब उतापट्टिको यसको टार्गेटको कुरा गर्नुपर्दाखेरि भने चाहिँ अब यस्तो अवस्थामा समग्र वित्तीय क्षेत्रलाई चलायमान गराउने है, समग्र वित्तीय क्षेत्रलाई चलायमान गराउने अनि यसको मेजर पाटो हो। र सस्टेनेबिलिटी र दिगो विकास गर्ने, यो समग्र वित्तीय क्षेत्रको दिगो विकास गर्ने कुराहरू यसमा पर्छ। यो सबै पाटोहरू हेर्नु पर्दाखेरि जस्तो अब यसले हेर्दाखेरि इन्टरनल इकोनोमी, इन्टरनल यो पार्ट अफ इन्टरनल रेगुलेसन जस्तो हो। अनि सँगसँगै अब यसले चाहिँ ब्याङ्कहरूको ब्याङ्क म्यानेजमेन्टमा पनि यसले रोल प्ले गर्छ भने यतापट्टिको कुरा गर्नु पर्दाखेरि यतापट्टि चाहिँ हाम्रो यो ट्रेड ब्यालेन्सका कुराहरू पर्छन् यसमा होइन। ट्रेड ब्यालेन्सको कुरा पर्छ, फरेक्स पोजिसनको कुराहरू पर्छ, देशको मनी सप्लाईको कुरा पर्छ यसमा होइन। यो सबै कुराहरू चाहिँ म्याक्रो प्रुडेन्सियल नर्म्समा पर्छ। मनी सप्लाईहरू कति राख्ने होइन। त्यस्तै गरी अब क्रस बोर्डर ट्रान्जेक्सनका कुराहरू, यो सबै पाटो चाहिँ हाम्रो यो सम्बन्धी नियमनहरू ल्याउँदाखेरि यिनीहरू केमा पर्दछन् भने यिनीहरू चाहिँ म्याक्रो प्रुडेन्सियल नर्म्समा पर्छ। अब यो हिसाबले हामीले सरसर्ती जेनरल हिसाबले बुझ्यो। अब डिटेलमा तपाईँले अरू रेफरेन्स मेटेरियलबाट अध्ययन गर्न सकिहाल्नुहुन्छ। यो भयो। यसमा जेनरली निर्देशनमा हामी छिर्दै गर्नु पर्दाखेरि निर्देशनहरूले अब नेपाल राष्ट्र ब्याङ्क निर्देशन जारी गर्दाखेरि धेरै जस्तो माइक्रो प्रुडेन्सियल जस्तो देखिन्छ हैन नेपाल राष्ट्र ब्याङ्क निर्देशन हेर्दाखेरि, तर कतिपय पार्टमा भने माइक्रो प्रुडेन्सियलका पनि विविध कुराहरू छन्। हामी पढ्दै पढ्दै गइसकेपछि बुझ्दै पनि जान्छौँ पछि। अब हामीले माइक्रो र म्याक्रो भन्ने हिसाबले हरेकमा छुट्याउनु पर्दैन, हामीले निर्देशनको हिसाबले छुट्याउने मात्रै पर्यो। एक्जाममा सोद्धाखेरि तपाईँहरूलाई सिम्पली आयो भने माइक्रो र म्याक्रो प्रुडेन्सियल नर्म्सको बारेमा आउन सक्छ, तर बढी चाहिँ निर्देशनै आउँछ है। यहाँबाट सोधिहाल्यो भने यतिसम्म मध्येबाट एउटा प्रश्न मात्रै जन्मिने हो। यहाँबाट अहिलेसम्म पढाएकोमा एउटाभन्दा बढी प्रश्न जन्मिँदैन, तर निर्देशनहरूभित्रबाट चाहिँ धेरै प्रश्नहरू जन्मिन्छन् है। अब निर्देशनको कुराहरू जस्तो अब हामीले यहाँ हेर्ने भने टोटलमा राष्ट्र ब्याङ्कको वेबसाइटमा दिएको, मैले तपाईँहरूलाई पनि पछि पनि यो अपडेट गरेको फाइलहरू पठाइदिन्छु, कोही लेट जोइन हुनुभएको छ भने फेरि भनिदिइहालौँ होइन। यो फाइल तपाईँहरूलाई आइहाल्छ, त्यहीँबाट पनि हेर्न सक्नुहुन्छ। इभन मैले मेरो टेलिग्राममा पनि हिजो अस्ति नै हालिदिइसकेको छु। यसमा सबै सर्कुलर्सहरूलाई अपडेट गरिएको छ। केही अनुसूचीहरू चाहिँ जुन हामीलाई खासै एक्जाम पर्पजको हिसाबले चाहिँदैन, ब्याङ्कहरू हरेक ब्याङ्कलाई रिपोर्टिङको हिसाबले मात्र चाहिन्छ, त्यस्तोलाई मैले दुःख गरेको छैन, धेरै समय लाग्छ फेरि दुःख गर्न पनि। त्यो हिसाबले त्यो चाहिँ राष्ट्र ब्याङ्कले पनि छोडिदिनु पऱ्यो, सबै काम हामीले गरिदियौँ भनेपछि सर्कुलर कसरी 81 कहिले निकाल्ने है। त्यो हुँदाखेरि अनुसूचीहरू चाहिँ जहाँ मेजर मेजर छ त्यहाँ मात्रै अनुसूचीमा अपडेट गरिएको छ, नत्र चाहिँ मेजर निर्देशनहरूमा मात्र गरिएको छ र हामीलाई चाहिने नै त्यति नै मात्रै हो है। टेलिग्राम आइडी यहीँ छ, म तपाईँलाई यो यसमा नै पठाइदिउँला अहिले। अरे यहाँ त अर्कै भएको छ। ल सबसे तल दिएको छ है। अब यसमा हेरौँ है, समग्रमा भन्नुपर्दाखेरि म एकचोटि यहाँबाट डिस्कस गर्न चाहन्छु सुरुमा केही। अब हाम्रो निर्देशनको कुराहरूमा यिनीहरू सबै विवेकशील नियमनका पाटो हुन्। विवेकशील नियमन भन्ने बित्तिकै राष्ट्र ब्याङ्कले जारी गर्ने विवेकशील नियमन भन्न सक्छ अथवा केन्द्रीय ब्याङ्कको विवेकशील नियमन पनि भन्न सक्छ, प्रुडेन्सियल नर्म्सहरू भन्न सक्छ। यो प्रुडेन्सियल नर्म्सहरू सबैमा यो जुन 21वटा विविध व्यवस्थाहरू भन्यो नि, यिनीहरू सबै पर्ने भए। अनुसूची त यहीँ भित्रको पाटो हो। 21वटा सबै विवेकशील नियमनकै पाटो हुन्, सिधै ब्याङ्क वित्तीय संस्थाको लागि भन्नुपर्दाखेरि है। भन्ने बित्तिकै अब हामीले एक्जाममा कहिलेकाहीँ यो एउटा सिम्पल क्वेसनहरू सोधिदियो भने डाइरेक्ट उसको हेडिङ मात्र लेख्यो भने पनि मार्क्स आउने खालको क्वेसन भयो होइन। अब यो चाहिँ हामीले भन्नुपर्दा provision of capital adequacy, minimum capital adequacy भन्दा हुन्छ यसलाई, मिनिमम क्यापिटल एडिक्वेसी। अनि त्यस्तै गरी कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था भनेको छ होइन, loan disbursement classification and loan loss provision है, लोन लस प्रोभिजनको सम्बन्धमा भयो। अब यो चाहिँ यो provision of single obligor limit भन्छ यसलाई, एकल ग्राहक सीमालाई सिङ्गल अब्लाइगर लिमिट भन्छ। कुनै पनि एउटा ग्राहक अथवा उसको परिवारलाई, सबै परिवार भनेको समूह, सबै परिवार पनि भयो, उसको पार्टनर भयो, उसको लगानी बढी भएको संस्था छ होइन, लगानी 25% भन्दा बढी भएको संस्थाहरू छन् भने तिनीहरू सबै केमा पर्दछन्, एकल ग्राहकमा पर्छ। सबलाई जोडेर हेर्नुपर्छ, एउटालाई मात्र कर्जा दिएको अलग अलग रिपोर्टिङ गर्नु हुँदैन। जस्तो त यो तपाईँ बुढाबुढी हुनुहुन्छ भने दुईजनै केमा पर्नुभयो, सिङ्गल अप्लाई गर्न पर्नुभयो, एउटै परिवारको हुनुहुन्छ, तर त्यही ठाउँमा दुईजना अलग अलग बस्नुभएको छ, अहिलेसम्म सिङ्गल हुनुहुन्छ भने त्यतिखेर सिङ्गल अप्लाई गर्न पर्नु भएन है। हो त्यसरी पनि कतिसम्म दिने त, यसले चाहिँ कर्जा केन्द्रीकरणलाई रोक्नको लागि यो निर्देशन हो यो होइन। त्यसरी हेर्दाखेरि अब यो म्याक्रोको हिसाबले भन्न सक्छौँ हामीले होइन। ए मलाई नै होस्ट बनाएर छोडिदिएँ।
सबैले क्यामेरा डिसेबल गर्नु होला है, क्यामेरा अफ गर्नु होला सबैले। अब यो होस्टमा यस्तो सेटिङबाट मिलाउनु पर्छ कि सुरुवातमै, अब यो हरेक गर्नलाई टाइम लाग्छ फेरि। सबैले हटाइदिनु है, आफ्नो क्यामेरा नराख्नु। जस्तो खगेन्द्रजीको भिडियो आइरहेको रहेछ, कविता शर्माजीको पनि भिडियो आइरहेको छ। अब एक एक अब मैले मिलाउनु थाल्ने कि तपाईँले आफै अफ गर्ने गरौँ है। कोही निदाइराख्नु भएको होला होइन, कोही हिँडिराख्नु भएको होला, त्यो हुँदाखेरि भिडियो अफ गरौँ। मैले नै त अफ गरेको छु। ल, अब सिङ्गल अब्लाइगर लिमिट र सेक्टोरल लिमिटको कुराहरू चिटिक्क परेर बस्या हुँदैन, किन देखाउनु होइन। ल, यिनै कुराहरू छन् यसमा है त। सिङ्गल अब्लाइगर लिमिटको कुराहरू र सेक्टोरल लिमिटमा पनि एउटै क्षेत्रमा मात्र कर्जा दिँदाखेरि त्यो अब के हुन्छ भने बढी रिस्क हुनसक्छ। जस्तो तपाईँहरूले युएसको फाइनेन्सियल क्राइसिस 2023को पनि अरूले ब्याङ्कहरूको क्राइसिसको बारेमा सुन्नुभएको छ, धेरै सुन्नुभएको छैन होला, अलिअलि सुन्नुभएको होला होइन। ब्याङ्कहरू तिनवटा ब्याङ्क डुबे भन्नेसम्मको अहिले मैले रिमाइन्ड गराउँदाखेरि सम्झिनु भयो होइन। यो अघिल्लो वर्ष जस्तो सिलिकन भ्याली ब्याङ्क, यस्ता विभिन्न ब्याङ्कको नाम मैले पनि नाम बिर्सिसकेँ अहिले। अब यिनीहरूमा चाहिँ के भएको थियो भन्दाखेरि एउटै क्षेत्रमा बढी लगानी गरिएको, जस्तो स्टार्टअपहरूमा मात्र बढी लगानी गरेका ब्याङ्कहरू पनि थिए। अब त्यस्तो ब्याङ्कहरू डुब्ने चान्सेस बढी हुन्छ, स्टार्टअप ब्याङ्कहरू डुब्ने चान्सेस बढी हुन्छ। किन भन्दाखेरि सीमित क्षेत्रमा मात्र धेरै लगानी गर्दाखेरि पनि त्यसले जोखिम निम्त्याउँछ भन्ने हिसाबले यो सेक्टरल लिमिटका कुराहरूमा यो पनि निर्देशन छ है। अब यो लेखानीति र वित्तीय विवरणहरूको ढाँचा भनेको छ। यो भन्ने बित्तिकै अब यसमा चाहिँ एकाउन्टिङ पोलिसी र फर्मेट अफ फाइनेन्सियल स्टेटमेन्ट भन्छ यसले। एकाउन्टिङ पोलिसी अनि format of financial statement. Financial स्टेटमेन्टको format पनि ब्याङ्कहरूले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि कुन फर्मेटमा प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा पनि यहाँ दिइएको छ। अब जोखिम व्यवस्थापन भनेको रिस्क म्यानेजमेन्ट भइगयो, रिस्क म्यानेजमेन्ट सम्बन्धी प्रोभिजन यसमा छ। कर्पोरेट गभर्नेन्ससँग रिलेटेड कुरा यसमा छ, कर्पोरेट गभर्नेन्सका कुराहरू यसमा छन्। अनि त्यस्तै गरी अब यसमा चाहिँ सुपरभाइजरी डाइरेक्सन्सको टाइमलाइन पनि यसमा दिइएको छ है। Timeline of supervisory regulation मात्र भन्दा भइहाल्छ। सुपरभाइजरी रेगुलेसनको लागि अब जस्तो राष्ट्र ब्याङ्कले आएर चेक जाँच गर्ने, चेक जाँच गरिराख्दाखेरि ल अब तपाईँहरूले 30 दिनभित्रमा यो सुधार गर्नु पर्यो, 30 दिनमा सुधार गरेर हामीले रिपोर्टिङ गर्नु पर्यो भन्ने हिसाबले त्यो कुराहरू यसमा हो। अब त्यस्तै गरी अब यसमा चाहिँ अर्को provision of investment and subsidiary company, सहायक कम्पनी भनेको सब्सिडारी कम्पनी हो होइन। सब्सिडारी कम्पनी सम्बन्धी व्यवस्था पनि अब यसमा छ। ब्याङ्कहरूले चाहिँ सब्सिडारी कम्पनी खोल्न पाउने अनि ब्याङ्कहरूले इन्भेस्टमेन्ट गर्दाखेरि यो यो लिमिटसम्म इन्भेस्टमेन्ट गर्न पाउने होइन, त्यो सबै कुराहरू यसमा दिइएको छ। तथ्याङ्क विवरण भनेको अब स्ट्याटिस्टिकल डाटाहरू, स्ट्याटिस्टिकल डाटा कलेक्सनको रिलेटेड कुरा भयो यसमा। जस्तो कि अब राष्ट्र ब्याङ्कमा विभिन्न यो 4 नम्बर निर्देशनसँग रिलेटेड कुरै छ यसमा। छन चाहिँ 4 नम्बरमा फर्मेट अफ फाइनेन्सियल स्टेटमेन्ट देखायो, यसले चाहिँ तथ्याङ्क सङ्कलन भनेर देखायो। फाइनेन्सियल स्टेटमेन्ट तयार गर्दा जस्तो हामीले 3-3 महिनामा गर्छौँ अनि वार्षिक रूपमा गर्छौँ। अब यो तथ्याङ्क विवरण चाहिँ महिनै पछि हामीले बुझाउनुपर्छ हो। त्यो हुँदाखेरि तथ्याङ्क विवरणको अलग भयो। यसमा विविध डाटाहरू यसमा दिनुपर्छ ब्याङ्कले। जस्तो लोनको डाटाहरू बढी हुन्छ है, समग्रमा भन्नुपर्दाखेरि लोनको डाटा बढी हुन्छ। कुन सेक्टरमा कति लोन गयो, कुन प्रोडक्टमा कति लोन गयो, कुन धितोमा कति लोन गयो होइन। अनि त्यस्तै गरी कन्सर्टियम लोन, यो ठुला ठुला कर्जा लगानीहरू कति भए, अनि प्रोडक्टिभ सेक्टर लोन, यो उत्पादनशील क्षेत्रमा कति कर्जा विस्तार भए, यो सबै पाटोहरू चाहिँ हाम्रो लोनको डाटाहरूमा हुन्छ। अहिले सुन्दै गर्नु, सबै टिपिराख्नु पर्दैन। मैले एकचोटि अब इङ्ग्लिस मिडियमको पनि यहाँ हुनुहुन्छ, त्यो हुँदाखेरि मात्रै मैले इङ्ग्लिसमा हेडिङहरू मात्रै सरस्वती लेखिदिएको हो, त्यही कसैलाई अप्ठ्यारो हुन्छ भनेर। अब त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, नेपाली इङ्ग्लिस हामीले ट्रान्सलेट गर्न पनि जान्दैन भने त हामीलाई नै एक्जाममा गाह्रो पर्छ। किन भन्दा सबै अफिसर लेभलको मात्रै हुनुहुन्छ यहाँ, अरू हुनुहुन्न। अफिसर लेभलकोमा हामीले हेर्दाखेरि सिम्पल ट्रान्सलेसनमै हामी अल्झिराख्यौँ भने फेरि एनालाइटिकल क्वेसन कसरी गर्ने पछि एक्जाममा होइन।
अब संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हस्तान्तरण सम्बन्धी व्यवस्था भनेको छ। यो भनेको चाहिँ प्रोमोटर सेयर है, प्रोमोटर सेयर ट्रान्सफर गर्ने, प्रोमोटर सेयरसँग रिलेटेड प्रोमोटर सेयर ट्रान्जेक्सनको कुरा यसमा दिइएको छ। हरेक ब्याङ्कले जस्तो अब यो प्रोमोटर सेयर ट्रान्सफर गरिराख्दाखेरि राष्ट्र ब्याङ्कको एप्रुभल लिनै पर्ने व्यवस्था यसमा छ। र 2% कम प्रोमोटर सेयर लिएको छ भने हो त्यस्तो केसमा गर्नु पर्दैन, त्यस्तो केसमा फिट एन्ड प्रोपर टेस्ट मात्र गर्नुपर्छ। हो यस्ता यस्ता व्यवस्थाहरू छन्। अहिले हामीले हेर्दाखेरि सँगसँगै सर र सबै निर्देशन, मेजर निर्देशनहरू सबै पढ्छौँ अनि त्यस पछाडि एकचोटि समराइज पनि गर्छौँ। त्यो हुँदाखेरि 8-9 वटा क्लास कम्तीमा पनि लाग्छ यसमा। सहवित्तीयकरण कर्जा भनेर दिएको छ यसमा, कन्सर्टियम लोन। अब दुई या दुईभन्दा बढी ब्याङ्क मिलेर दिने कर्जालाई हामी सहवित्तीयकरण कर्जा भन्छौँ, कन्सर्टियम फाइनेन्सिङ। कन्सर्टियम फाइनेन्सिङमा के हुन्छ भन्दाखेरि धितोलाई चाहिँ जुन एउटा धितो हुन्छ त्यो धितो चाहिँ ब्याङ्कहरूको कर्जा लगानीको हिसाबमा बाँडिन्छ। फेरि भनिदिउँ, यो धितो जति हुन्छ, कोलाट्रल जति हुन्छ, collateral is segregated based on the lending amount of banks. त्यसलाई पारिपासु भन्छ है, त्यसलाई चाहिँ पारिपासु मोडल भन्छ, नेपालीमा भन्दा पारिपासु नै भन्छ। पारिपासु भनेको के हो त? धितोको समानुपातिक विभाजन, धितोको समानुपातिक विभाजन। उदाहरणको लागि मानौ दुईटा ब्याङ्कले मिलेर कर्जा दिएका छन् अथवा तिनवटा ब्याङ्कले मिलेर कर्जा दिएका छन् भनौँ है। एउटा ब्याङ्कले 5 अर्ब कर्जा दिने भयो, अर्को ब्याङ्कले 3 अर्ब दिने भयो र अर्को ब्याङ्कले 2 अर्ब दिने भयो। मानौ इक्जाम्पलको लागि तिनवटा ब्याङ्कले कर्जा दिए भने अब धितोलाई बाँड्दाखेरि पनि धितोको जति मूल्य हुन्छ 5:3:2 को रेसियोमा बाँडिन्छ भने त्यसलाई भन्छ पारिपासु हो। त्यो सम्बन्धी व्यवस्था पनि यसमा छ। कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था, यो क्रेडिट इन्फर्मेसन CIC भन्छ यसलाई, क्रेडिट इन्फर्मेसन सेन्टरमा दिने रिपोर्टिङ हो यो कर्जा सूचना भनेको। अर्को ब्ल्याक लिस्टिङ गर्ने, ब्ल्याक लिस्टिङ भनेको दुई किसिमको ब्ल्याक लिस्टिङ हुन्छ। एउटा त कर्जा नतिर्ने ग्राहकलाई अथवा कर्जा दुरुपयोग गर्ने ग्राहकलाई ब्ल्याक लिस्टिङ भयो, अनि अर्को ब्ल्याक लिस्टिङ भनेको चाहिँ यो चेक काट्ने ग्राहक जसले चाहिँ ब्यालेन्स खातामा ब्यालेन्स हुँदैन, खातामा एकाउन्ट ब्यालेन्स नभइकन अरूलाई फसाउने नियतले चेक काट्ने ग्राहक, यो दुई किसिमको ग्राहक हुन्छ। हामीले एकदम ब्रिफली भन्नुपर्दाखेरि अब डिटेलमा हामीले यहीँभित्र पढ्छौँ। अब सिआरआर र एसएलआरसँग रिलेटेड कुरा पनि यसमा छ, डाइरेक्टिभ 13 मा छ। जस्तो सिआरआर र एसएलआरको कुराहरू, अनिवार्य मौजदात भनेको कम्पलसरी क्यास रिजर्भ, जसलाई क्यास रिजर्भ रेसियोको रूपमा भनिन्छ। वैधानिक तरलता भनेको चाहिँ स्ट्याटुटरी लिक्विडिटी रेसियो भन्छौँ हामी त्यतिखेर पनि पढ्छौँ। यो ब्रान्च खोल्नको लागि पनि ब्रान्च रिलेटेड पनि कुरा यसमा दिएको छ, ब्याज दर रिलेटेड कुरा पनि यसमा दिएको छ, इन्ट्रेस्ट रेट्सका कुराहरू पनि, इन्ट्रेस्ट रेट्स को पनि सम्बन्धी निर्देशन छ। वित्तीय स्रोत सङ्कलन भनेको ब्याङ्कहरूले चाहिँ फाइनेन्सियल रिसोर्स कलेक्सन गर्दा ब्याङ्कहरूले कति डिपोजिट कलेक्सन गर्न पाउने, ब्याङ्कहरूले कति डिभेन्चरहरू इस्यु गर्न पाउने, कतिभन्दा बढी गर्न नहुने भन्ने जस्तो हिसाबले फाइनेन्सियल रिसोर्स कलेक्सनको कुरा पनि यसमा दिएको छ है। फाइनेन्सियल रिसोर्स कलेक्सनको कुरा पनि यसमा दिइएको छ, provision of financial resource collection, यो सम्बन्धी व्यवस्था पनि यसमा छ। अब डिप्राइभ सेक्टर र यो डाइरेक्टेड सेक्टर लेन्डिङ भन्ने पनि यसमा छ। यो विपन्न वर्ग भन्छ जुन, जस्तो विपन्न वर्गलाई 5% लगानी गर्नुपर्ने, deprived sector and directed sector. पहिला यो प्राथमिकता क्षेत्र भनिन्थ्यो पहिला पहिला, 3 वर्ष जस्तो अगाडि, त्यहाँदेखि चाहिँ तोकिएको क्षेत्र भन्न थालिएको छ। किन भन्दाखेरि अब यसमा चाहिँ एमएसएमई भन्ने क्षेत्र छ एउटा, 2 करोडसम्मको कर्जा लगानी, त्यो अब प्राथमिकता क्षेत्रभन्दा पनि तोकिएको क्षेत्र भयो। अनि त्यही भएर यसमा चाहिँ यो व्यवस्था पनि यसमा छ है। एकाउन्ट ब्लक रिलेटेड पनि छ त्यसमा, यो खाता गर्ने भन्ने कुराहरू त्यो छ छ छ त्यो यहीँभित्र छ है। जस्तो केही विविध व्यवस्था अन्तर्गतमा पनि छ त्यो। अब अपग्रेडेसनका कुराहरू पनि छन् यसमा। स्तरोन्नति भनेको ख वर्ग चाहिँ क वर्गमा हुने होइन, यो अपग्रेडेसनका कुराहरू, कार्यक्षेत्र विस्तार गर्ने अनि सङ्कुचन गर्ने, त्यस्तै गरी मर्जर एक्विजिसनसँग रिलेटेड कुरा पनि यसमा छन्। यो चाहिँ अपग्रेडेसनका कुराहरू, अपग्रेडेसन अनि त्यस्तै गरी work scope expansion or contraction, अनि त्यस्तै गरी मर्जर एन्ड एक्विजिसनका कुराहरू पनि यसमा यो निर्देशनमा छ। अब अर्को चाहिँ एएमएल सिएफटीसँग रिलेटेड कुराहरू छ यसमा, एएमएल सिएफटी रिलेटेड पनि दिइएको छ यसमा। अब एएमएल एक्ट छुट्टै छ, एएमएल एक्ट छुट्टै भए पनि अब त्यसैलाई नै अझै डिटेलिङ गरिएको छ यसमा। अनि त्यस्तै गरी फाइनेन्सियल कस्टमरको ग्राहक, वित्तीय ग्राहक संरक्षण भन्छ, फाइनेन्सियल कस्टमर प्रोटेक्सन अनि फाइनेन्सियल लिट्रेसीको कुरा पनि यसमा दिइएको छ है। अब मैले सबै अहिले टाइम अलिकति लगाएँ, आजको यो सबै ब्याकग्राउन्ड वर्क हो। त्यो हुँदाखेरि अब यति नभनिकन डाइरेक्टै एक नम्बर निर्देशनमा यो छ भन्न थाल्ने हो भने पछि बुझ्न अलिकति गाह्रो पर्छ सबैलाई। कतिपयले पहिला पनि एक्जाम दिइसक्नु भएकोलाई त सजिलै होला, तर नयाँ विद्यार्थीहरूलाई गाह्रो हुन्छ है। त्यो हुँदाखेरि एकचोटि मैले सर भनिदिनै पर्छ यो। यसरी हेर्दाखेरि हाम्रो टोटलमा 21वटा निर्देशनहरू छ। अब 21वटा निर्देशनमा हामीले अलिकति मेजर इम्पोर्टेन्ट निर्देशन जुन चाहिँ अलिकति बढी सोध्छ, म त्यो पनि टिक लगाइदिइरहेको छु। अब मेजर इम्पोर्टेन्ट निर्देशनहरू, एक नम्बर निर्देशन भेरी भेरी इम्पोर्टेन्ट हो, दुई नम्बर पनि एकदमै धेरै इम्पोर्टेन्ट हो। पहिलो फर्स्ट लटमा हामीले भन्नुपर्दा मेजर इम्पोर्टेन्टमा 5 नम्बर निर्देशन हो, 6 नम्बर निर्देशन हो होइन। अनि त्यस्तै गरी अब तपाईँहरू अफिसर लेभलको लागि 12 नम्बर निर्देशन पनि भेरी भेरी इम्पोर्टेन्ट निर्देशन हो। अनि अब 13 नम्बर निर्देशन यिनीहरू सजिलै हुन्छन्, त्यो हुँदाखेरि अलिकति क्वेसनै भित्रैबाट सोद्धाखेरि चाहिँ जस्तो 15 नम्बरबाट सोधिन्छ, अनि त्यस्तै गरी अब 19 नम्बरबाट सोधिन्छ है। अनि अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा दिने हुनुहुन्छ भने 20 नम्बर पनि धेरै इम्पोर्टेन्ट हो, यो ग्राहक संरक्षण सिद्धान्त भन्छ हो। त्यो हुँदाखेरि यति पाटो चाहिँ हाम्रो जति पनि मैले गोलो लगाएको छु यो चाहिँ पहिलो लटमा पर्ने भेरी भेरी इम्पोर्टेन्ट निर्देशन, जहाँबाट क्वेसनहरू राम्रो हिसाबले नै सोधिन्छ। अब अर्को चाहिँ जस्तो यो अर्को सजिलै पढ्दा पढ्दै थाहा हुने निर्देशन भनेको 4 नम्बर निर्देशन हो। यो जब एकाउन्ट पढ्दाखेरि थाहा हुन्छ, यो एकाउन्ट पढ्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको फर्मेट पढिन्छ, त्यो बेलामै आउँछ यो 4 नम्बर निर्देशन। त्यो भएकोले अब यो पनि अब एकाउन्टतिरको हिसाबले 4 नम्बर निर्देशन इम्पोर्टेन्ट भयो है। 4 नम्बर पनि अब यसै पनि तपाईँले पढ्नु नै भएको हुन्छ एकाउन्टमै, एकाउन्ट पढिराख्दाखेरि नै अब ब्याङ्किङको हिसाबले हेर्दा निर्देशनबाट भन्दा अरू निर्देशन सोधिँदै गर्दा यो पनि निर्देशनबाट सोधिन्छ एकाउन्टमा। अब तपाईँहरूलाई फर्मेटै बना भन्ने हिसाबले चाहिँ अब चाहिँ नसोध्ला जस्तो लाग्छ। फर्मेट बना भन्नुभन्दा पनि त्यसलाई विश्लेषण गर भनेर चाहिँ क्वेसन सोध्छ, सोधि पनि राखेको छ विगत 2-3 वर्षदेखिको, तपाईँले हेर्न नै सक्नुहुन्छ। पहिला पहिला चाहिँ यसको फर्मेट मात्रै बना भनेर फर्मेटको नम्बर दिन्थ्यो, अब फर्मेट भनेर सोध्दैन, त्यो पुरानो क्वेसन भइसक्यो अब है। अब त्यसलाई विश्लेषण गर्ने कुराहरू सोधिन्छ। आरबिबीको सिलेबस चेन्ज हुँदैछ भन्नु नै सुने अब मैले पनि है। ल अब जस्तो अब यो 7 नम्बर निर्देशन चाहिँदैन हामीलाई है। 8 नम्बर निर्देशन सेकेन्ड लटमा 8 नम्बर निर्देशन पनि अलिक ठिकै इम्पोर्टेन्ट पार्टमा यो पर्छ। सेकेन्ड प्रायोरिटीमा पढ्नु पर्दाखेरि हामीले हेर्दा 8 नम्बर निर्देशनबाट पनि सोध्ने गरिन्छ है। होइन त्यही हो, नत्र मैले अब किताब निकालिसक्थेँ अस्ति। मैले अब प्रब्लम सल्भिङको 18-20वटा पुरानो कतिपय विद्यार्थीहरूलाई भनी पनि सकेको छु है। 18-20वटा क्वेसन पनि सोल्युसन गरिदिइसकेको थिएँ, स्ट्राटेजिक प्लानिङको पनि राम्रो सोल्युसन गरिदिइसकेको थियो। अब किताब छाप्नलाई रेडी पार्न खोजिसकेको थियो। अब इकोनोमिक्सको फ्याकल्टीहरू जस्तै खगेन्द्र कटवाल सर हुनुहुन्छ, उहाँलाई पनि दिनु भनेर धेरै भनिसकेको थियो, तर अब अन्तिममा बुझ्दाखेरि सिलेबस चेन्ज हुन डर भयो। त्यो हुँदाखेरि पछि अब अरूले पनि खासै मान्नु भएन अहिले। अनि फेरि पछि अब विद्यार्थीहरूले नै गाली गर्ने, फेरि किन सिलेबस चेन्ज भइदियो भने त फेरि हामीलाई कराउनुहुन्छ नि त। अनि त्यो हुँदाखेरि बरु देर आए दुरुस्त आयो भने जस्तै ढिलो निकाल्ने राम्रो निकाल्ने भन्ने हिसाबले निकालिएन अहिले। अब सिलेबस चेन्ज हुने बुझ्दाखेरि कुरा छ, अब नहुन नि सक्छ, तर अब पोहोरदेखि नै सिलेबस चेन्ज हुने कुरा हो। अब कृषि विकास ब्याङ्कको पनि सिलेबस जसरी पनि चेन्ज गर्ने भनेको छ यो वर्ष चाहिँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि सिलेबस जसरी पनि चेन्ज गर्ने भनेको छ होइन। मल्टिपल चोइस क्वेसन हाल्ने अनि भित्रको पाटोमा पनि केही चेन्जेसहरू आउने भन्ने सुनेरै अहिले ननिकालेको हो। तर यति हुँदै गर्दाखेरि अहिले पढेको काम लाग्छ त भन्ने चाहिँ नसोच्नु होला।
यो कुराहरू चेन्ज हुँदैन। फेरि यिनीहरू नै क्वेसन सोधिन्छ होला, 20 नम्बरको ठाउँमा 10 नम्बरको क्वेसन सोधिएला, 5 नम्बरको क्वेसन पनि हालिएला होइन, प्रि टेस्ट हालिएला, तर कुराहरू भने यिनै हुन्। अनि त्यो हुँदाखेरि किताब निस्किने मोडल मात्रै फरक पर्छ, तर कुराहरू चाहिँ यही टपिकहरू नै आउँछ, यही टपिकहरू नै आउँछ। यो टपिकहरू त चेन्ज हुँदैन, टपिकहरू तलमाथि मात्रै गरिएला, तर कन्टेन्ट चेन्ज हुँदैन है, कन्टेन्ट सेम त्यही हुन्छ। त्यसलाई प्रेजेन्टेसनको पाटो मात्रै चेन्ज हुने भयो। अब 5 नम्बरको प्रश्नको हिसाबले 10 नम्बरको प्रश्नको हिसाबले आउने भयो भने त्यही हिसाबले जानु पर्यो होइन। आरबिबी भ्याकेन्सी अहिले आउँदैन, फागुन नभए आउँदैन। अब लोकसेवाको सेड्युल हेर्दा फागुन लेखा छ, अब पोहोरको यत्तिकै हरायो, भ्याकेन्सी नै हरायो है, पोहोरको भ्याकेन्सी निकाल्ने भनेर पनि निस्केन। त्यो हुँदाखेरि त्यो हिसाबले पोहोरको अब राष्ट्र अब लोकसेवाले क्यालेन्डरमा राखेको पनि छैन योचोटि। त्यो हुँदा बिचमा फेरि होइन तपाईँहरूको छुटेछ भन्ने हिसाबले गएर आयो भने बेग्लै कुरा हो, तर अहिलेको हिसाबमा चाहिँ आउँछ जस्तो छैन, फागुन नभए आउँदैन। रिजल्ट चाहिँ आएको छैन 79को है। ओहो, कृषिको त आइसक्यो जस्तो लागेको छ। नेपाल ब्याङ्कको चाहिँ आउन सक्छ, तर नेपाल ब्याङ्कको धेरै भ्याकेन्सी छैन, ठिकै भ्याकेन्सी आउनुपर्ने हो। एडिबिएलको आउँछ, एडिबिएलको पनि ठिकै राम्रै भ्याकेन्सी आउँछ। एडिबिएलको सिलेबस चाहिँ लगभग 90% चेन्ज हुन्छ है, 90% चान्सेस छ चेन्ज हुने। त्यो हुँदाखेरि एडिबिएलको पनि अब अलिकति धेरै सिलेबस भयो भन्ने हिसाबले कम्प्लेनहरू धेरै गएकोले अलिकति मिलाएर आउँछ योचोटि। धेरै सिलेबस डुप्लिकेसी भयो भन्ने हिसाबले गएकोले योचोटि सिलेबस मिलेरै आउँछ होला, घटेरै आउनुपर्ने हो। अब सिलेबस निकाल्दाखेरि अल्छी गरेनन्, लोकसेवाहरूबाट अल्छी गरेन, पदपूर्ति समितिबाट अल्छी गरेन भने राम्रो सिलेबस आउनुपर्ने हो। अल्छी गऱ्यो भने त त्यही हो ल, अन्तिम लु यो वर्ष गर्न सकिएन भनौँ, अन्तिममा छोडिदियो होइन। अब मैले गराएर हुँदैन यार होइन। Which types of banking involve managing assets on behalf of client when private banking भनेको बुझाइदिनु सर भन्नुभयो। ल ठिक छ, एकछिन। अब जस्तो अर्को सेकेन्डरी पार्टमा 16 नम्बर निर्देशन पनि इम्पोर्टेन्ट छ है, 16 नम्बर निर्देशन पनि इम्पोर्टेन्ट छ। अनि त्यसपछि अब मर्जर एक्विजिसनको लगभग अब फेसिलिटी छैन अहिले, धेरै फेसिलिटी झिकिसकिएको छ। राष्ट्र ब्याङ्कलाई विशेष रिक्वेस्ट गर्दाखेरि बिचमा ल्याउन सक्छ, त्यो हुँदाखेरि अब सोधिँदैन हो जस्तो लाग्छ मलाई 18 नम्बरबाट। त्यही पनि हामीले प्लेन रिडिङ चाहिँ सबैको गर्नुपर्छ। यति मैले टिक लगाएको र एरो दिएकोसम्म चाहिँ हेर्नुभयो भने यो 9 नम्बर फेरि हेर्नु पर्दैन त्यसको लागि। 9 नम्बर भनेको अब यो जस्तो कर्जा सम्बन्धी के के प्रडक्टहरू छन् भन्ने हिसाबले पढ्नुको लागि मात्रै हामीलाई चाहिने हो है। समग्रमा भन्नुपर्दाखेरि यो हिसाबले चाहिँ मैले मेजर इम्पोर्टेन्ट कुरा भन्दै अहिले है। अब हामी केमा जाउँ भन्दाखेरि एकचोटि अब निर्देशन नम्बर मैले 1बाट सुरु गर्दाखेरि पुरानो नयाँ विद्यार्थीहरूलाई एकदमै गाह्रो हुन्छ, त्यही भएर मैले लास्टमा मात्रै सुरु गर्छु है त। यो लास्टमा मात्रै 1 नम्बर निर्देशन पढ्छौँ। सुरुमै यो 1 नम्बर निर्देशन पढ्दाखेरि ओहो यो त भयानक रहेछ भन्नुहुन्छ, किन भन्दाखेरि सबभन्दा अलिकति बढी टेक्निकलिटिज यसमा छ। लामो निर्देशन पनि यही हो। अब यो निर्देशन 1 नम्बर निर्देशन चाहिँ अनुसूचीमा दिइएको छ। यो इङ्ग्लिसवालाहरूलाई मात्रै खुसी लाग्ने छ टपिक यो। अब यो मध्ये अनुसूचीहरू भन्ने मैले अघि त्यहाँ क्लिक गरेको थिएँ, यो टपिकबाट मैले यहाँ क्लिक गरेको थिएँ। यहाँ यो क्लिक गर्दाखेरि मोबाइलबाटै क्लिक गरेर पनि आउँछ यो। यो अनुसूचीहरू यहाँबाट हेर्दाखेरि हामीले पढ्नुपर्ने अनुसूची हामीले जुन चाहिँ डिटेलमा पढ्नुपर्छ यो अनुसूची हो। यो पढ्नु पर्दैन हामीले, यो ख र ग वर्ग बी र सी क्लासको लागि हो। हामीले इभन राष्ट्र ब्याङ्क अफिसरले पनि पढ्नु पर्दैन, यो एक क्लासको मात्रै पढ्दाखेरि हुन्छ। यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 यो पढ्नुपर्ने हुन्छ अलिकति हामीलाई चाहिने। अनि त्यस्तै गरी अब अलिकति अर्को पार्टमा चाहिँ हाम्रो रिपोर्टिङको हिसाबले चाहिनेमा यो चाहिन्छ अलिकति रिपोर्टिङको हिसाबले, जस्तो यहाँ सम्बन्धी के पर्छ, अनि अर्को चाहिँ हाम्रो 4 नम्बर निर्देशनसँग सम्बन्धित अनुसूची रिपोर्टिङ फर्मेटहरू, जस्तो यहाँ हेर्नुभयो भने यसरी दिएको छ। 4 नम्बरमा मैले क्लिक गरेँ अघि, 4सँग सम्बन्धित अनुसूची, यो भनेको डाइरेक्टिभ 4 नै हो, सिधै डाइरेक्टिभ 4को अनुसूची मात्र दिएको। अब यसमा जस्तो यो ब्यालेन्स सिटको फर्मेट भयो है, ब्यालेन्स सिटको फर्मेट भयो यो यहाँ यसरी दिएको छ। एसेट्स, यो एसेट्सको कुराहरू, त्यस्तै गरी लायबिलिटिजका कुराहरू, इक्विटीका कुराहरू यसमा दिएको छ। यो फर्मेट यो भयो, पिएल एकाउन्टको फर्मेट छ यसमा होइन। त्यो हुँदाखेरि अब यसमा चाहिँ 4 नम्बर यो, अब 9 नम्बर निर्देशनमा हामीले हेर्छौँ भने 9 नम्बर निर्देशनसँग कुरा गर्नु पर्दाखेरि अब यसले चाहिँ विभिन्न यो रिपोर्टिङहरू गर्नुपर्ने भन्छ यसमा। यहाँ हामीलाई चाहिने भनेको अलिकति के चाहिँ चाहिन्छ भन्दाखेरि हामीलाई चाहिने जस्तो यहाँ नेपाली मिडियममा पनि दिएको छ, यहाँ इङ्ग्लिस मिडियममा पनि निकाल्न सकिहालिन्छ। यहाँ हामीलाई चाहिने चाहिँ जस्तो अरू विभिन्न हेडिङहरू हुँदै गर्दाखेरि अफ ब्यालेन्स सिट ट्रान्जेक्सनमा के के पर्दछन् भन्ने कुरा यहाँ दिएको छ। जस्तो यो एकाउन्टमा काम लाग्ने कुराहरू भयो, यो अफ ब्यालेन्स सिट ट्रान्जेक्सनमा वास्तव बाहिरको कारोबार भनेर दिएको छ यसमा। अलिक जुम गर्दैौँ यसलाई होइन। वास्तव बाहिरको कारोबारमा बिल्स अन्डर कलेक्सनका कुराहरू अनि फरवर्ड एक्सचेन्ज कन्ट्र्याक्टहरू, यो इङ्ग्लिसमा पनि छ एक ठाउँ चाहिँ, अर्को ठाउँ तपाईँको भन्नुपर्दाखेरि यहीँ पनि इङ्ग्लिसमा कति कुराहरू दिएकै छन् होइन। अनि एलसी लेटर अफ क्रेडिटहरू, यो सबै के हुन् त भन्दाखेरि हाम्रो अफ ब्यालेन्स सिट ट्रान्जेक्सनहरू हुन्। त्यो कुरा अलिकति काम लाग्ने कुरामा यो कुरा पर्छ यसमा है। अब अरू भनेको अर्को हामीलाई चाहिने भनेको आधार दर निर्धारण सम्बन्धी कार्यविधि चाहिन्छ। यो बेस रेटसँग रिलेटेड डाइरेक्सन चाहिन्छ हामीलाई। बेस रेटसँग रिलेटेड डाइरेक्सन हामीले हेर्दै गर्दाखेरि कसरी क्यालकुलेट हुन्छ भन्ने कुराहरू हामीलाई दिएको छ यसमा। बेस रेटको फर्मुला म पढाउँछु पनि यो पछि। अब अघि मैले भनिहालेँ 8 9वटा क्लास कम्तीमा पनि लाग्छ यसमा यो सबै निर्देशन गरिराख्दाखेरि। त्यो हुँदा यसैको फर्मुलाहरू यसमा दिएको हुन्छ है। अब अरू भनेको लगभग हामीलाई हाम्रो अरू अनुसूची हामीलाई चाहिँदैन। अरू अनुसूचीहरूमा चाहिँ यदि अब एसिस्टेन्ट लेभलको पनि तपाईँले पाँचौँ तहको एक्जाम दिनुहुन्छ भने चाहिँ यो निर्देश नम्बर 19 कोबाट कहिलेकाहीँ सोद्धाखेरि यो व्यक्तिगत खाता खोल्दाखेरि के के डकुमेन्ट चाहिन्छ, डकुमेन्ट फर यो केवाइसी नो your कस्टमरको डकुमेन्ट्सहरू के के हुन्छन् भन्ने कुराहरू यसमा दिएको छ। जस्तो अब व्यक्तिगत खाताको लागि अनि पार्टनरसिप फर्मको लागि होइन, पार्टनरसिप फर्मले खाता खोल्दाखेरि के के डकुमेन्ट बुझाउनुपर्छ, कम्पनीको एकाउन्ट खोल्दाखेरि के के हुनुपर्छ, त्यो भन्ने हिसाबले यहाँ 6-7 वटा यस्तो संस्थाहरूको लागि, गैर सरकारी संस्थाहरूको लागि पनि दिएको छ। सहकारी संस्थाको खाता खोल्दाखेरि, ब्याङ्कहरूमा सहकारीले खाता खोल्दा के के डकुमेन्ट चाहिन्छ, ए डिटेलमा हामीलाई चाहिने होइन। बढी पाँचौँ तहमा सोद्धाखेरि यो चाहिँ कतिपय छैटौँ तह एक्जाम दिनेले पाँचौँ तह पनि दिनुहुन्छ। त्यो हुँदाखेरि अलिकति इन्फर्मेसनको हिसाबले भनिदिएको मात्रै हो। यसमा चाहिँ हाम्रो त्यो व्यक्तिगत खाताको अलिकति बढी चाहिन्छ र अर्को चाहिँ कम्पनीको खाता पनि पढ्नु होला है, कम्पनीको खाता पनि अलिकति पढ्नु होला। गाह्रो केही पनि छैन। यो चाहिने भनेको के हो भन्दाखेरि के व्यवसाय गर्छ, त्यसको एड्रेस, यो ठेगाना कहाँ छ, प्यान नम्बर के हो होइन, अनि त्यस्तै गरी व्यवसाय दर्ताको प्रमाणपत्र, इजाजत पत्र, कुनै इजाजत पत्र लिएर गर्नुपर्ने छ भने त्यो सम्बन्धी यो सबै कुराहरू यसमा पर्ने हुन्छ है। ल यति भन्दै यो कुरालाई बिट मार्दै अब हामी जाउँ निर्देश नम्बर 2 मा। सुरुमा हामी निर्देश नम्बर 2 पढ्छौँ है। सुरुमा निर्देश नम्बर 2 पढ्छौँ, कर्जा प्रवाह, कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। अब यो गरिराख्दाखेरि मैले एक एक लेखाएर गर्न थालेँ भने लामो समय लाग्छ। त्यो हुँदाखेरि मैले तपाईँहरूले घरमा चाहिँ मेरो रिक्वेस्ट थियो चाहिँ, जस्तो तपाईँहरूसँग केही न केही रेफरेन्स मेटेरियल भइ नै हाल्छ इङ्ग्लिस मिडियमकोसँग पनि होइन। इङ्ग्लिस मिडियमको जस्तो कतिपयले मेरै पुरानो किताब पनि लास्ट एडिसनको लिनु पनि भएको छ इङ्ग्लिस RBB 6को, मैले तिलक सरले अनि अर्को एकजना प्रकाश गौतम सर, तिनजना मिलेर लेखाएको थियौँ होइन। अब त्यस्तो किताबहरूबाट केही अपडेटहरू भएका छन् त्यसमा, यो अपडेटहरू हामी क्लासमा यो फाइल पनि तपाईँलाई आउँछ। अनि त्यो हुँदाखेरि त्यसमा केही अप्ठ्यारो पऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ। केही अप्ठ्यारो पऱ्यो भने पनि सर यहाँ अप्ठ्यारो पऱ्यो भन्दाखेरि भयो, अरू केही सहजीकरण गर्नु पऱ्यो भने म गर्छु, तर तपाईँहरूले चाहिँ के के गर्नु पर्यो भने अघि मैले जुन निर्देशनहरू मेजर निर्देशन भनेको छु त्यो मेजर निर्देशनहरूलाई चाहिँ आफूले नोटै बनाउनु पर्छ, नोट बनाउनै पर्छ। त्यसको म चाहिने इम्पोर्टेन्ट क्वेसनहरू म दिन्छु, तपाईँले आफूले लेखेर टाइम निकाल्नै पर्छ। किन भन्दा अहिले कम्पिटिसन एकदमै धेरै छ। अहिले कम्पिटिसन पहिला जस्तो हिसाबले तपाईँले किताब पढ्दाखेरि मात्रै पनि हुन्थ्यो, नोट दिएर मात्रै पढ्दाखेरि पनि हुन्थ्यो, तर त्यो रिटेन हुँदैन आफूसँग। एक्स्ट्रा टाइम निकाल्नै पर्छ है, एक्स्ट्रा टाइम निकाल्नै पर्छ तपाईँले जसरी पनि दुःख गरेर। कि सरकारी ब्याङ्कमा जागिर खान्न भन्नु पऱ्यो बाहिरबाट हुनुहुन्छ भने, अरू संस्थामा काम गर्दै हुनुहुन्छ भने म जागिर छोड्नु त भन्दिनँ, तर त्यही पनि तपाईँले जसरी हुन्छ निन्द्रा कटाउनु पऱ्यो, टेन्सन फ्री हुनु पऱ्यो। सुरुमा टेन्सन फ्री भएर तपाईँले 5 घन्टाको निन्द्रा मात्रै लिनु पऱ्यो। टेन्सन फ्री भयो भने 5 घन्टा निन्द्राले पुग्छ। अरू अनि अनेक कुराको टेन्सन लिनु भएन, पढाइको मात्र अलिक फोकस हुनु पऱ्यो है त। ल आजलाई यति नै गरौँ, आज अलिकति गफ गफ मात्रै भयो, एउटा टपिक सुरु गर्न सकिएन। इप्रा भनेको चाहिँ इजाजत पत्र प्राप्त संस्था है, इप्रा भनेको लाइसेन्स इन्स्टिट्युसन भन्छ। अब यो लाइसेन्स इन्स्टिट्युसन भनेको यो बिएफआइज नै हुने यसमा है। यो यसमा चाहिँ यो ए क्लास, ए बी र सी क्लासको लागि हो यो। जस्तो तपाईँले यहाँ अहिले कन्फ्युजन भइराख्दाखेरि कन्फ्युजन हुन सक्थ्यो, राम्रो टाइममा सोध्नुभयो। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यहाँ के लेखेको छ यो यहाँ पढ्नु है त। इजाजत पत्र क ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरिएको निर्देशन भन्छ नि। त्यो हुँदाखेरि लाइसेन्स इन्स्टिट्युसनहरू हुन्, इप्रा भनेको लाइसेन्स इन्स्टिट्युसन है त। ल अस्ति कुन फाइल भन्नुभएको थियो पछि मलाई सम्झाउनु न है, अब मेरो अर्को पनि क्लास सुरु हुने बेला भयो। यो चाहिँ तपाईँहरूलाई मेरो टेलिग्राम च्यानलबाट डाउनलोड गर्दा पनि हुन्छ है। ल केही अप्ठ्यारो पऱ्यो भने भन्नु होला, तर तपाईँहरूको होमवर्क जाँदा जाँदै मैले भनिदिइहालेँ। निर्देशन नम्बर 2 राम्रोसँग पढेर आउनु है, निर्देशन नम्बर 2 राम्रोसँग पढेर आउनु, यही तपाईँको होमवर्क भयो। होमवर्क चाहिँ निर्देशन नम्बर 2 पढेर आउनु। भोलि हामी निर्देशन 2 नै मात्रै पढ्छौँ। यो पढेर आउनु भने सजिलो हुन्छ। डाइरेक्टिभ्स 2 पढ्नु होला, यही फाइलबाट पढ्नु होला है। यही फाइल बरु पठाइदिउँला, नत्र यहीँ पनि पठाइदिउँला, पख्नु एकछिन। चाँडो छ भइहाल्यो त, एकछिन पख्नु न। नेपालीमा मजाले लेख्न मिल्छ नि, किन मिल्दैन? नेपालीमा पनि लेख्न मिल्छ, इङ्ग्लिसमा पनि लेख्न मिल्छ। अनि एकछिन ल म तपाईँलाई यहाँ पठाइदिइहालेँ, एक सेकेन्ड पख्नु, त्यस पछाडि हिमसरकोमा जानु न उता। कतिपयले डाउनलोड नगर्नु भएको होला होइन, म यहाँ फोहोर कार गरेकै फाइलै दिउँला न, केही छैन, एक सेकेन्ड मात्रै वेट गर्नु। 10 एमबीको छ, म 2 मिनट वेटै गरिदिउँला। यो डाउनलोड टेलिग्रामबाट डाउनलोड गर्नु भने पनि भइहाल्यो, यही डाउनलोड गर्नुभयो भने पनि सजिलै हुन्छ, आइहाल्यो है त। ल अपलोड भइसक्यो, तपाईँ च्याटबाट डाउनलोड गर्नु होला। उतापट्टि म उडानमा पनि पठाइदिइरहेको छु, उडानबाट पनि हालिदिइहाल्नुहुन्छ। धेरै नै हतार भयो भने लिभ गर्न सक्नुहुन्छ अहिले है। म पनि अब लिभ गरिहालेँ, म 1 मिनटदेखि 2 मिनट मात्रै बसिदिन्छु, त्यसपछि तपाईँको डाउनलोड हुन्जेल बस्छु। अनि मैले इन्ड गर्दाखेरि सबैलाई इन्ड हुन्छ यो है। ल thank you very much, bye bye.